गरिमाले जगतलाई अब तिमीले जस्तो भने त्यस्तै रक्सी खान दिन्छु, तिमीले जे जे भन्छौ त्यही त्यही मान्छु भनेर भन्छिन्। अनि जगत चाहिँ साँच्चै हो भनेका थिए। हो, तिमीलाई रक्सी खान जति पैसा चाहिन्छ त्यति दिन्छु, तर तिमीले मैले भनेको मान्नुपर्छ भन्छिन्। अनि जगतले पनि मानेकै त छु नि भनेका थिए। त्यसपछि त गरिमाले भोलि बिहानै तिमी हेड सरकोमा गएर मेरो जागिर फिर्ता चाहियो भन्नु भन्छिन्। अनि जगतले चाहिँ सीताले जागिर खाइरहेकी छ, मलाई तिनीहरूले फिर्ता दिन्नन् भनेका थिए। त्यसपछि त गरिमाले त्यो जागिर तिम्रो हो, जसरी भए पनि तिमीलाई त्यो जागिर फिर्ता दिनै पर्छ, तिनीहरूले यदि सिधा सिधा मानेनन् भने कानुनी रूपमा पनि म अगाडि बढ्न तयार छु, जसरी भए पनि सीतालाई त्यो जागिरबाट छुटाएर त्यसको पत्ता साफ गराउनु छ, जति पैसा लागे पनि म खर्च गर्छु भनेर भन्छिन्। अनि मेरो लागि यति गर्छौ नि भनेकी थिइन्। त्यसपछि त जगतले हुन्छ भनेर टाउको हल्लाउँछन्। यसरी गरिमाको सबै कुरा मानेर गरिमाकै पछि लगाएर सीतालाई यसरी जगतले दुःख दिइरहेका छन्। के जगतले गरिमासँग बिहे गरेपछि सुख पाउलान् त, या फेरि गरिमाले घर न घाटको बनाएर छोडिदेली त? तपाईँको विचार कमेन्ट गर्नुहोस् त।